कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिन्छ, केही उपाय छैन, समन्वय गरिदिएकै हो। प्रहरीहरू लागिरहेछन्।
जय
एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? दुईतिर चाहिँ यो नखु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
डोरी त पक्रे पक्रे है।
डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पक्रेर गऱ्यो भने त्यही।
झोलबाट।
खोइ त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ त्यहाँ।
ए,
हेलिकप्टर नै
एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि। पठाइभरि अब हेर हो नि, हो त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपट एरिया बाढीले वितण्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो, ड्रम गाडीको उनी बगाएर ल्यायो।
यसले कहीँ ब्लक गरिदियो भने।
काहीँ ब्लक भयो भने चाहिँ एकदम जोखिममा छ कान्तिपुर कोलोनी पनि। कसरी उद्धार हुन सक्ला? एउटा डोरीको भरमा नेपाल पुलिसले प्रयास गरिरहेको छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया। हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो, तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो भयो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो?